Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरको जुन ब्रोकर एकाउन्ट हुन्छ त्यो एकाउन्टको लागि चाहिँ एकदमै नै जरुरी सूचना ल्याएर आएको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो नेपाल सरकारले दिएको नयाँ निर्देशिका अनुसार चाहिँ अब सबै लगानीकर्ताहरूले आफ्नो केवाइसी प्रमाणित गर्नुपर्ने हुन्छ है त। यसको लागि चाहिँ हजुरको प्यान कार्ड, नागरिकता अथवा केवाइसी चाहिँ हजुरले तुरुन्तै अपडेट गर्नुपर्ने हुन्छ है त। अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सबै ब्रोकर्सहरूको यहाँ नामहरू छ, टिएमएस छ, वेबसाइटहरू छ। सो अब अहिलेको लागि चाहिँ मैले जस्ट कुमारी सेक्युरिटिजको चाहिँ इक्जाम्पलको लागि चाहिँ यसको टिएमएसमा गएको छु है त। हजुरले यसको साइट खोलेर हजुरले न्यू रेजिस्ट्रेसन भनेर यसरी क्लिक गर्दा चाहिँ डकुमेन्ट अपलोडमा हजुरले यहाँ केवाइसी फर्म, प्यान भनेर यहाँ यसले कम्पलसरी गरिदिएको छ नि, हजुरले यो चाहिँ देख्न सक्नुहुन्छ। यदि हजुरहरूले पहिला भर्दा चाहिँ केवाइसी फर्म र प्यानको चाहिँ हजुरले विवरण गर्नुभएको थिएन भने चाहिँ हजुरले अपलोड गर्नुपर्ने हुन्छ है त। यदि हजुरको एकाउन्ट अलरेडी क्रिएटेड छ भने चाहिँ हजुर आफ्नो ब्रोकरसित गएर आफ्नो केवाइसी, प्यान अनि यदि चाहिएको छ भने चाहिँ नागरिकता पनि हजुरले प्रमाणित गरेर हजुरले बल्ल हजुरले ब्रोकरको सेवा चाहिँ हजुरले लिन सक्नुहुन्छ है त। यो कुरा चाहिँ हजुरले असारको 31 गतेसम्म अथवा असार मसान्तर अगाडि चाहिँ हजुरले यो कुरा गरिसकेको हुनुपर्छ, किनभने यो कुरा चाहिँ साउन 1 गतेबाट चाहिँ हजुरले कुनै पनि आफ्नो सेयरको काम चाहिँ यदि हजुरको केवाइसी र प्यान भेरिफाइड छैन भने चाहिँ हजुरले कुनै पनि आफ्नो सेयर अथवा ब्रोकरको कुनै पनि हजुरले काम चाहिँ गर्न सक्नुहुन्न है त। किनभने चाहिँ हजुरको एकाउन्ट चाहिँ इनएलिजिबल हुन्छ अनि अथेन्टिक पनि हुँदैन के, जसले गर्दा चाहिँ हजुरको भित्र भएको कारोबार अथवा हजुरले जुन सेयर किनबेच गर्नुहुन्छ त्यो पनि ठिक छ, भ्यालिड हो कि होइन भन्ने कुरा पनि थाहा हुँदैन के। त्यसले गर्दा चाहिँ हजुर आफ्नो नजिकैको ब्रोकर अथवा हजुरको ब्रोकर जहाँ छ त्यहाँ हजुरले गएर आफ्नो केवाइसी फर्म अनि आफ्नो प्यानको कार्डको विवरण चाहिँ हजुरले दिनुपर्ने हुन्छ है त। यदि हजुरहरूलाई प्यान भनेको के हो भनेको थाहा नभए चाहिँ प्यान चाहिँ हजुरको पर्मानेन्ट एकाउन्ट नम्बर हो, जुन चाहिँ व्यक्ति अनुसार चाहिँ जस्ट एउटा मात्रै प्यान एकाउन्ट हुन्छ है त। सबै व्यक्तिको फरक फरक प्यान एकाउन्ट हुन्छ, जसले गर्दा चाहिँ हजुर अथेन्टिक हो भन्ने कुरा चाहिँ यसले गर्दा प्रमाणित हुन्छ है। सो यदि हजुरहरूले यो काम गर्नुभएको छैन भने चाहिँ हजुर छिटोभन्दा छिटो आफ्नो ब्रोकरमा गएर आफ्नो केवाइसी फर्म पनि भर्नुहोस् अनि आफ्नो प्यानलाई पनि अपडेट गर्नुहोस्। अनि यदि हजुरले पहिले आफ्नो ब्रोकर एकाउन्ट खोल्नु भएको छ जसमा हजुरले केवाइसी र प्यान हजुरले भरिसक्नु भएको थियो भने चाहिँ हजुरले त्यस्तो बेलामा चाहिँ आफ्नो ब्रोकरलाई कल गरेर आफ्नो एकाउन्ट स्ट्याटस चाहिँ बुझ्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यो चाहिँ अत्यन्तै नै जरुरी सूचना थियो, जसले गर्दा चाहिँ मैले यो भिडियो बनाउन परेको हो। सो मैले हजुरहरूलाई चाहिँ आफ्नो प्यान, नागरिकता अथवा केवाइसी जे हुन्छ त्यो कुरालाई चाहिँ तुरुन्तै भेरिफाई गर्न चाहिँ मैले आग्रह गर्छु है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ अनि यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.